नमस्ते, welcome to my channel है। फेरि पनि म मेरो नयाँ भिडियो लिएर आएको छु र म अहिले चाहिँ कहाँ छु भन्दा तानसेन सहरमा, जो चाहिँ हाम्रो पाल्पाको चाहिँ मुटु पनि भनेर चिनिन्छ र यो चाहिँ हाम्रो एउटा पहाड भेगमा रहेको एउटा एकदम राम्रो सिटी हो। म यहाँ चाहिँ अहिले म यहीँ छु है र यहाँ हुनुहुन्छ हाम्रो भेनाजी। भेना यता हेर्नु न। टु बी कन्टिन्यू है त। पाल्पा बजार, पाल्पा सहर,
कति मिल्छ भेनासँग दुईटाको दुईटा बेला घुमाउने नमस्ते भनिहाल्नुहुन्छ, आफूलाई लाज लाएर नि
के अरे?
भन्ने।
बोल्दैन। सबैजनालाई नमस्कार। मेरो पनि आफ्नो च्यानल छ, मेरो च्यानलमा पनि जोडिनु होला।
हजुर
मिल्छ भने चाहिँ मलाई पनि ट्याग गर्नु होला, मेन्सन गर्नु होला पदम राणा भ्लग भनेर।
हजुर,
र साइनालाई चाहिँ हाम्रो पाल्पा तानसेनमा स्वागत छ हैन।
धन्यवाद भेनाजी। ल हाम्रो चाहिँ भेना, उहाँ चाहिँ हाम्रो ल आज एउटा बनाउन पर्यो कि भनेर।
ल नमस्कार सबैजनालाई नमस्कार है त। हो सही हो।
हाम्रो काइली दिदी, यहाँ चाहिँ हाम्रो माइली दिदी, यता हुनुहुन्छ हाम्रो माइला भेना, यहाँ हाम्रो काइला भेना। एकदम लजाउनुहुन्छ फेरि, ओ my God.
सबैलाई नास्ता खान लाग्यो।
अनि त्यो सब
अब हामी चाहिँ यहाँ नास्ता खान लागेको, जेरी पकौडा, अनि त्यसपछि यहाँ छ डोनट ल्याइदिनु भएको छ, अनि त्यसपछि यहाँ चाहिँ नस्पाती आरु बखरा,
ए सालीलाई हो नि यस्तो
आलु नै हो।
आरु हो त्यो आरु बखरा नै भन्छन्।
कसले
अचार
मैले के हो र भेना यस्तो लजाउने हजुर?
तपाईँ राख्नुहुन्छ? नलग्ने।
लाउरे भेना हाम्रो दुइटै यहाँ लाउरे भेना,
धन्यवाद।
लाउरे मान्छे नि लजाउँछन् भन्ने हामीले हाम्रो भेनालाई देखेर थाहा हुन्छ।
ल अचार केमा हाल्ने? अहिले पुरी जेरी पुरी बनाउँदै खाँदै बस्ने गर्छ। हो साइला भेनालाई, ए काइला भेनालाई फेरि कहिले हिसाबमा
यता गरेको के मतिर हो लास्ट के केटी मान्छे चाहिँ लजाउनुहुन्छ हाम्रो भेना।
मलाई यति अचार हालिदिनु।
हामीले अरू खाएर सकिसक्यो, अब चाहिँ हामी मकै खाँदैछौँ ल।
फेरि मकै,
मकै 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 मकै
अब मकै खाँदै बस्दै
यता फेरि लजाएर गिजोक छ के रे।
काइला जाउँ त।
ल गाइस।
बिहान बोकेर पानी।
त्यति बेला हेप्न भ्याउँदिनँ, जानुपर्छ घरि पनि। बहिनी के गर्छ?
बाई दिदी, ल बाई बाबु, राम्रोसँग जाऊ
बाई नानी,
ल, राम्रोसँग जानु, फेरि फेरि आउनु होला।
ल ल बाई।
ल बाई बाई।
ए फोटोमा छ। ओके ल, कहिले भेट्ने?
फेरि अब कहिले आउँछु, अब कहिले हुन्छ आउँदा।
फेरि भन्नाले? Okay bye bye.
ल By, राम्रोसँग जानु।
हिँड्नु बाबु, सरासर हिँड्नु। होइन हिँड्नु, म आइहाल्छु।
ल ल हिँड्नु हिँड्नु, बाई बाई। ल दिदीहरू पनि जानुभयो। कोबाट तरकारी पनि पाइयो। यो चाहिँ हाम्रो अर्ग्यानिक गाभा, ल यसलाई चाहिँ गाभा भन्छन्। यसलाई खाइयो भने आइरन पाइन्छ, भिटामिन पाइन्छ। यहाँ दिदीले मलाई टिप दिँदै हुनुहुन्छ। बाई, फेरि भेटौँला है।
ल ल कताबाट जाने त फेरि?
अब यताबाट जान्छु क्या डुल्दै डुल्दै।
ल ल
म त्यो भेनाल छोड्न भन्दा पनि घुम्दै जान्छु भनेर के।
ल ल।
ब्युटिफुल। ल बाई बाई बाई। यहाँबाट चाहिँ रानी महल जान्छ है। अब यहाँबाट चाहिँ हामी घर जाने। बाई दिदी। यस्तो राम्रो ठाउँ छ कि अहिले चाहिँ पानी पर्न लागिराखेको छ, पानी त परे होइन। अब म चाहिँ घर जाँदैछु। यहाँ माथि जानुपर्छ। पानी पनि पर्न लागेछ। उकालो त हिँड्न सकिँदैन हो, सास बढ्यो। यो चाहिँ टुँडिखेल होला साथीहरू। म चाहिँ अहिले तानसेनको टुँडिखेलमा छु। टुँडिखेल मतलब बतासे डाँडा है, टुँडिखेल चाहिँ होइन। पानी पर्न लागेको छ। साथीहरू, अहिले चाहिँ म चाहिँ बतासे डाँडा टुल्दैछु ल। अहिले चाहिँ बादल लागेको छ, सो भ्यूहरू पनि अलि राम्रो नआउन सक्छ। र मेरो पछाडि चाहिँ पुरै के भन्छ यसलाई, बनमारा छ। यो चाहिँ श्रीनगर डाँडा है, सल्लै छ। चाहिँ बादल लागिरहेको छ, सो यहाँबाट चाहिँ अलिकति भ्यू राम्रो नआउन सक्छ, तर पनि यो चाहिँ मेरो निमाको गाउँ है। अहिले चाहिँ मौसमले साथ दिएको छैन, नभए चाहिँ भ्यू एकदम राम्रो आउँछ यहाँबाट। गाडी मात्रै हो। यो चाहिँ बतासे डाँडा ल साथीहरू, म चाहिँ अहिले बतासे डाँडामा छु। त घरतिर जान्छु, अब एक्लै कता कता घुम्न जानु होइन, त्यही भएर। यो चाहिँ माडी है। आज मौसम अलि खासै राम्रो छैन क्या, त्यही भएर। अनि यहाँ चाहिँ पुरै सल्लाहगाडी मात्रै छ। दम लाग्छ यहाँ, एकदम चिसो भइरहेछ। म त तलको बाटो आएछु क्या हो, कता आएँ कता आएँ। घन्टे फुल, यो चाहिँ धतुराको फुल हो क्या। यस्तो ब्युटिफुल प्लेस छ नि, मतलब यहाँको हावा पानीहरू चाहिँ एकदम राम्रो छ। यो चाहिँ हाम्रो नेपालको दार्जिलिङ भनेर पनि चिनिन्छ है यो ठाउँ चाहिँ। यो चाहिँ हाम्रो प्यारो तानसेन। अनि यहाँ चाहिँ अहिले बर्खाको मौसम छ नि त हाम्रो, जे होस् त्यही भएर चाहिँ जताततै हरियाली नै। एक त पहाड हो, त्यसै हरियाली नै हुन्छ होइन, त्यही माथि अहिले झन् पुरै हरियाली हरियाली, फुलै फुल छ। अनि मकै, बाटो बाटो चाहिँ मकै पनि छ है। म तलको बाटो आएँ क्या, तलपाटी है। तेर्सो गल्ली। यहाँ चाहिँ ब्याङ्कहरू छ ल तेर्सो गल्लीमा चाहिँ। अहिले चाहिँ म पाल्पाको तेर्सो गल्ली भन्ने ठाउँमा हिँडिराखेको छु। ल, हामी चाहिँ फुपू र बुहारी।
भदैनी बुहारी। छोरा बुहारी।
उस्तै।
उस्तै।
बराबर।
आमा छोरी चाहिँ।
बजै। कोही नि होइन है। कोही नि होइन। तपाईँ हो?
म?
अँ।
ल साथीहरू, मेरो भिडियो चाहिँ यही एन्ड गर्छु र मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र सजेसन केही छ भने पनि इनबक्स गर्नुहोला है त। अनि त्यसै गरी म चाहिँ आज यहीँसम्म एन्ड गर्छु मेरो भिडियो र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै ओके बाई, फेरि भेटौँला।